वनमारा खाएर पारी गएर खरेर खाने होइन र। हो त्यहाँ लिएर आयो त्यसले बाख्रा। मेहेन्दी पनि मेटिसक्यो, साउनको महिना, चुरा पनि फुटिसक्यो, यतापट्टिको झन् मेटिसक्यो।
हे भगवान, यो जुगा नलागे हुन्न र।
यसलाई चाहिँ हामी झरी च्याउ भन्छौँ। हिजै पलाएको च्याउ हो यो, पुरै किरा लागिसक्यो कि। कोही बेला फल्छ, कोही बेला खासै फल्दैन, एउटा दुइटा फल्छ। ए चोर्किमला टोक्छ, उठ उठ उठ। बाख्राको नाम भुरे। हामी त बाख्रा नाम पनि राखिदिन्छौँ थरी थरीको नामहरू।
हेलो, यहाँ भैँसीले हगेछ। यहाँ भैँसीले हगेछ। आज त 80 लाख नै बनाएर आउनु भएछ त।
मिठो छ। हेलो गाइज, नमस्ते। हजुरहरू पनि सन्चै हुनुहोला, म पनि सन्चै छु। आज धेरैभन्दा पनि धेरै दिनभन्दा पनि महिनापछि अर्को भिडियो लिएर आइसकेको छु र हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म वनतिर जाँदैछु, छापो पनि काट्ने अनि बाख्रालाई पारी वनतिर लगाएको छौँ अनि लिएर आउने, अनि च्याउ पनि पलाएको छ कि भनेर च्याउ पनि खोज्ने भनेर वनतिर जाँदैछु। भिडियो हेर्दै गर्नु होला है त साथीहरू। लगाउने वन त्यही हो, हामीले पहिला पनि त्यही वनमा लगाउँथ्यौँ, अचाल पनि त्यही वनमा लगाउँछौँ। ओ पारी माथि गएको छ क्या, देखेको छैन बाख्रा। प्लास्टिक त ठुलै ल्याइछ, च्याउ पो पलाएको छैन। एकवटा मैले देखा जस्तो लाग्छ। यहाँ एउटा च्याउ कता पलाएको थियो अघि न सस्तै मैले देखेको थिएँ कि, यता कता सस्तै देखेको थिएँ मैले च्याउ।
हो र?
कहाँ? ए त्यहाँ रहेछ। ए यस्तो पुरै किराले खाइदिइसकेको छ। यसलाई चाहिँ हामी झरी च्याउ भन्छौँ।
यता आउनु।
झरी गरेपछि पलाउँछ अरे यो च्याउ। यस्तो जराको यस्तो फाल्नु है, तल्तिरको माटो
म त
माटो फाल है छोरी। यी यहाँ छ च्याउ, यस्तो भित्रभित्र पलाएको रहेछ कि, खासै धेरै त छैन, खासै धेरै पलाइन त कि च्याउ। पोहोर परार त कति धेरै धेरै पलाउँथ्यो, अहिले त थोरै थोरै। हिजै पलाएको च्याउ हो क्या यो त, पुरै किराले खाइसक्यो उसलाई त। वनमारा भित्रभित्र पलाएर
सर्पोला
सर्को हुन्छ हुन त, यताभित्र पलाएको थियो, यता पला, यहाँ पला, थोरै थोरै पलायो कि अहिले।
उयो हेर्नु कत्रा, त्यही पनि ठुल्ठुला पल्ला खाने पेल्याउनु।
पोहोर त कस्तो धेरै पलाउँथ्यो, बारीमा त पलाएन क्या अहिले, बारीमा त्यो त बारीमा नि पलायो।
उयो पनि अलिअलि रहेछ
कहाँ त्यो कुहिएको खुट्टा लामो हुन्छ, लामो भएर के काम, यो यस्तै टिपेर मिसाने भने अहिले फेरि कालै हुन्छ, फेरि पखाल्ने बेला ढौ हुन्छ।
उति चाहिँ।
त्यही भएर हामीले फेरि यस्तो यसको जरा फाल्छौँ कि। अरू त छैन।
उयो त्यहाँ छ
हिजै पलाएको च्याउ हो यो, पुरै किरा लागिसक्यो कि।
बा, अस्ति पलाएको
अस्ति त होइन, हिजो पलाएको यो, अस्ति पलाएको भए पुगिसक्थ्यो आजसम्म।
झर्च्याउ छिट्टै कुहिन्छ भुइँच्याउ भन्दा नि। अस्ति टुसा हाल्यो होला, हिजो ठुलो भयो होला नि।
नानी
मम्मी हेर्नु न यहाँ कति धेरै छ त, धेरै त नै, थोरै थोरै हेर्नु न यहाँ।
कहाँ च्याउ छ त्यहाँ? ए रहेछ टिपेर तिमीले। यो पनि त्यो ठुलो छाँटावाला भुइँच्याउ हुन्छ नि, सेम त्यस्तै हो यसको स्वाद पनि, बास पनि त्यस्तै आउँछ। त्यो बनमाराभित्र के अरे आने के अरे घाटाभित्र छ्या।
म त कतै कतै
ए रहेछ यहाँ, खै खै उता जाऊ त।
उयो तल पनि छ है।
त्यो बनमारा भित्रभित्र पलाउँछ, देख्नुभयो च्याउ त्यस्तै।
ए यहाँ पनि रहेछ अलिकति।
यता पनि रहेछ, त्यो त आजै पलाएको क्या,
कुहिया छैन।
त्यो दामी भएर पलाउँछ यो च्याउ।
हेर्दा पनि काँचै खाम जस्तो नि।
उता माथि माथि पला खाने, तल्तिर तल्तिर पला रहेछ कि।
यता यता खोज्दै आएको म।
च्याउ खासै धेरै भेट्दिनँ, थोर थोरै भेट्यो। यति भेटेको छ च्याउ, यहाँ प्लास्टिकमा देख्न सक्नुहुन्छ।
हे भगवान, हे भगवान, यो जुगा नलागे हुन्न र।
झरी च्याउ। जुगाल टोको कि के भयो?
अब निकाल्नु
यहाँ त जुगा यता पछाडि पछाडि पनि गयो।
मलाई झन् दुईटा एकै ठाउँ दुईटा टोक्छ।
यो खुट्टामा लाएर हेर्नु चाहिँ, यो खुट्टामा छ्या, यो जुगा कति लागेको, कहिले बर्खा जाला भन्ने भइरहेको छ मलाई त। छ्या,
फेरि त्यो बर्खाको महिना फेरि च्याउ खानु।
मैले मेहेन्दी लगाएको, मेहेन्दी पनि मेटिसक्यो, साउनको महिना चुरा पनि फुटिसक्यो, यतापट्टिको झन् मेटिसक्यो, यतापट्टिको यस्तो छ,
मैले झन् आफैले आफैलाई पछि हाल्दै लाथेँ।
यस्तो लगाएको थिएँ। खासै आउँदैन आउँदैन खासै भन्दा नि आउँदैन क्या मलाई मेहेन्दी लान। यतापट्टिको नि मेटिसक्यो, यतापट्टिको अलिअलि छ। अनि हाम्रो बाख्रा ऊ पारी आएको छ, यहाँ देखेको छैन, अलिअलि देखेको छ।
ए यतापट्टि यस्तो यस्तो
अहिले च्याउ पेचाटिन्छ त्यहाँ, च्याउ नदिएको। च्याउ यति भयो। यसलाई अब केमा मिसाएर खानुपर्छ, घर गए घर लगेर बोरीसोरीमा मिसाएर खानुपर्छ। खासै पलाएर रहेनछ, अब अलि पछि पलाउँछ कि, पलाएपछि यति पलाएको रहेछ।
हेर्दै गर्नुहोला अगाडि अगाडि।
अब हामी अलिअलि दौरी खोज्न जान्छौँ वन खोलातिर। जुगा होला टिमुर टिपेर आउट, उहाँ माथिबाट टिमुर लगाऊँ ल।
तिमी कहाँ राखेको
के अरे जुगाको दबाई टिमुर हो कि त्यहाँ माथि छ। आज कस्तो दामी सिन देखेछु, वाउ, सिन के कति डेन्जर देखेछु कि दामी,
मम्मी यता हेर्नु न।
वाउ। लिएर आ छिटो, अलि धेरै ल्याए है। खोइ माथितिर जान्छ, कोही अलि तल तल चढ्छ कि हाम्रो बाख्रा फेरि। ए कुन त थोरै छ, त्यही बाख्रा पनि छुट्टा छुट्टै चढ्छ। ठुलो बोके देखेको छैन कि मैले, ठुलो बोके अनि भुरे, बाख्राको नाम भुरे। हामी त बाख्रा नाम पनि राखिदिन्छौँ थरी थरीको नामहरू। खै ले छिटो ले, अहिले लगाएपछि मरिहाल्छ नि जुगा। टिमुर टिप्या अरे, यति थोरै टिपेको टिमुर। खै म लगाउँछु जुगालाई। खुट्टा फेरि कालै कालो भएको छ हिलोमा हिँडी हिँडी।
हिलोमा काम गर्छ।
टिमुर लगाइदियो भने त जुगा आउँदैन नि त फेरि। यो त टिमुर के अरे जुगाको दबाई हो यो टिमुर।
आए पनि ढल ढल ढल्छ।
थुक लगाउँदै लगाउने
तपाईँहरूलाई नि थाहा छैन भने तिम्रो लाएर जुका भगाउने काम गर्नु।
त्यस्तो पो हो।
मम्मी, खिरुवाको फुल देख्नु हा, कति खतरा हुन्छ।
खुट्टा कालै कालो भयो,
हामी स्कुल जाने बेला नि जेठ मासतिर हो कि कति कतितिर कानमा लगाएरै जान्थ्यौँ।
बुट लगाएर आएको म।
बुट
अब दौरे खोज्न जाने हो, घाम लाग्यो अहिले त। बाबु उठ्यो होला घरमा।
मैले के लगाने त?
अब हामी दौरे खोज्न जाँदैछौँ खोलातिर। दौरे पनि छैन क्या, पुरै कता कताबाट मान्छेहरू आएर आफ्नै गाउँको मान्छेलाई खाएर हुन्थ्यो दौरे।
बाबै
कता कता बाहिरतिरको गाउँको मान्छे आएर टिपेर खोलामा त्यो सानो भर्खरै पलाउन लगाएको टुसा समेत पनि छोड्या हुन्न क्या, बिक्री हुन्छ अरे दौरे। अनि त्यही टिप्दै बिक्री गर्दै गर्छन्। यता यहाँ गाउँको मान्छेले त खानै पाउन्नन् दौरे, कता कतातिरको आएर खाइदिन्छन्। हामीले पनि धेरै दिन भयो दौरे टिप्न नआएको नखाएको, आज खोजौँ भनेर यसो यता वनतिर आएको बेला कतिको छ त दौरे, खोलातिर त जाम।
नहुनेतिर नि गएको नि अझ मान्छे त
यस्तै हुलाई आएको हुन्छ कि मान्छे त, हुलाई दौरे खोज्ने मान्छे जन्ती जस्तो।
घरको परिवार नै आउँछ नि।
घरको परिवार त थाहा भयो, जन्ती नै आउँछ के थाहा, हामीले नचिने मान्छे को को पुरै खोज्दै आउँछ। पुरै फारी फारी टिपेर दौरे टिप्ने ठाउँबाट आयौँ।
खोला पनि अझ परेको छैन।
यस्तो दौरेमा फेरि ऊ हुन्छ क्या, त्यो के अरे घोकी किरा हुन्छ, घिन लाग्छ मलाई त खान। यसमा नि के किरा रहेछ पहेँलो। न्युरो, यसलाई न्युरो हो, झुसे दौरे भेट्ने छैन।
झुसे भनेको दौरे हो।
यता कता देखा जस्तो लाग्थ्यो मलाई। ए यहाँ रहेछ। बर्खामा त बेसरी पाइने होइन दौरे, छैन के सब कौनाले टिपी टिपी एउटा छैन दौरे। त्यो बन्छ टोमा मान्छेहरू कसरी टिप्छन् भने नि। अहिलेसम्म जम्मा तिनवटा भेटे न्युरे। ओ त्यहाँ पारि गइराम पला खायो भेटास् तैँले कति भेटाइ नै? त्यो कति सिकसिके लाग्दो गरिरहेको छ कि दिन पनि। त्यो सानो सानो बर्खामा पहिला हामीले कति ठुला ठुला दौरेहरू खोजेर खान्थ्यौँ। अझ त बिक्री जब बिक्री हुन लाग्यो दौरे, त्यहाँबाट त एउटा पनि पुरै खोजेर सानो टुसा पनि राख्दैनन् कि मान्छेहरूले।
बाटो पनि यस्तो छ।
यो खोल्सामा छ कि अलिअलि ढुङ्गाले चेपेको, यहाँ फेरि ढुङ्गा पल्टिन्छ कि माथिबाट, डर लाग्छ मलाई। खतरा ठोसा हो, थाहा जस्तो लाग्छ। यता कता देखा जस्तो लाग्छ
उति चाहिँ नि
भन्ने गएको तर।
यता नि थियो कि अस्ति ननिर
पलाउनु पो टिपिसक्यो अब।
उति चाहिँ तल
ए
उही चाहिँ सानो टुसा।
यहाँ पनि रहेछ सानो। यसरी खोजी खोजी साना टिपेर खानु परेछ, अरूले खाइदिन्छन् ठुला ठुला भरे, हामी खोज्नै नभ्याउने।
यस्तो सिस्नो घारीमा नि हुन्छ नि
यता माथि
छ र सिस्नोले पोल्छ। खै पोल्यो।
आएको मम्मी
यता जाने बेला नि पोल्छ, उता जाने बेला नि पोल्छ। उता तल
दौरे यति भेटियो, अब खोज्दैन हामी, यति भएपछि हामीलाई हुन्छ। केहीमा मिसाएर खाने हो यो पनि सबै। यति भए भयो, दौरे नै रहेनछ, सबै टिपिसकेको रहेछ। अब चाहिँ हामी छापो काट्छौँ गाईको लागि, बाख्रा लगेर जाने हो घर। भिडियो हेर्दै गर्नु है त साथीहरू। के काजु बदाम अर्को फरेको ल्याएको, फरेकोवाला ल्याएको। बाबु
मैले
भाइ उठिसकेको थियो, के गर्दै थियो?
मोबाइल हेरिरहेको थियो।
ए
आज भाइले यसो भनेको मम्मी होइन यो पार्टी पनि हेर यहाँ भैँसीले हगेछ, यहाँ भैँसीले हगेछ। अनि
कहाँ आएको बाबु? ए खै त ड्याडीले के भन्नुभएको थियो?
गेम खेलिरहेको
ल यहाँ आऊ त, खिच्दै न म यो काट्छु। यस्तो डेन्जर देखेको छु सिन। यहाँ खिचिसकेको छ है। सानो ढुङ्गा टिप्न जाऊ है, चर्को हुन्छ।
हिँचिआएको हो मसँग। आज त आसी लाग्ने बनाएर आउनु भएछ त
किन
लागे।
वनमा त काट्छ कि यसले अरू ठाउँ काट्दैन।
कति छिटो गएको थियो के? तपाईँ त रोबोट हो, रोबोट रोबोट हो कि रोबोट हो? कति छिटो उहाँ पुग्यो। अँ मम्मी तपाईँले पानीमा राख्ने भन्नुभयो थियो नि झर्स्याउ झर्स्याउ मैले राखेर आएको थिएँ। छि गालामा केले टोक्यो।
छापो पनि काटिसकेँ है मैले, यत्रै सानो भारी गराएको छु। हाम्रो चाहिँ गाई एउटै छ, त्यही भएर थोरै काटेको छु छापो। गाईलाई यति भए पुग्छ छापोले। अब बोक्छु, बोकेर उपर लगेर राख्नु पऱ्यो। बाख्रा त आएको छैन अझै, बाख्रा पारी चरिरहेको छ। सानो तल लगेर राख्छु कि बारीलाई। माया बोकेर राख्नु पऱ्यो। यहाँ चाहिँ काजु ल्याएको रहेछ नानीले, मैले लिन पठाएको थिएँ घरबाट। आफ्नै बारीमा फलेको काजु हो। आया के साह्रो घाउ भएको, त्यति पर लगेर राखेँ सानो बारी। बाख्रा त अझ यतातिर आएर चर्छ त, कति बज्यो। आऊ छिटो, पर हेर न, आऊ छिटो। हामीले चाहिँ काजु बदाम फुटा खाँदैछौँ, घरबाट ल्याएको काजु। आरु जस्तै हुन्छ, ए आरु जस्तै हुन्छ सेम। यसको भित्र यसलाई कोहीले आलमन्ड पनि भन्छन्, कोहीले काजु बदाम भन्छ। हामीले काजु बदाम भन्छौँ यसलाई। आरु फुटाल्न साह्रो हुन्छ भने यो फेरि कौलो हुन्छ, नत्र त सेम आरु जस्तै हो। फेरि यो फेरि मिठो हुन्छ, आरु तितो हुन्छ। बजारमा हजुरहरूले पनि देख्नुभयो होला, किन्नुभयो होला, खानुभयो होला। तर यसको बुट्टा चाहिँ हाम्रो घरमै छ, 4-5वटा बुट्टा छ। अहिले फलेको थियो, कोही बेला फल्छ, कोही बेला खासै फल्दैन, एउटा दुइटा फल्छ। ए चोर्किमला टोक्छ, उठ उठ उठ। चोर्किमला झन्नै टोकेन। मिठो हुन्छ यो काजु। मिठो, साह्रै मिठो। त्यो लिएर आएन मलाई। बाख्रा आयो हाम्रो, होइन माथिको बाख्रा। खाऊ तिमीले पनि खाऊ मेरो छोरा। कस्तो छ?
मिठो। म यो काजु बदाम खाएँ कहिले पनि।
यस्तो गरेर मिठो छ भन्थ्यौ। यस्तो नि मिठो हुन्छ, यस्तो गर्यो न यस्तो। अबि मिठो छ, खाऊ।
यो चाहिँ ऊ पारिबाट गुल्टेको ढुङ्गा अरे, म मम्मीले गुल्टाएर यो ढुङ्गा त्यो हुनु यता अघि।
होला। हाम्रो बाख्रा पनि ऊ त्यहाँ आउनु लाग्यो, अब सेतो देखेछ अलिअलि।
कोही अझै माथि।
ऊ त्यहाँ लिएर आयो त्यसले बाख्रा। दिदीलाई लिन जाने भन न। ए बाख्रा लिन जाने हो। ए एबिसिडी भन्नु त। अरू एचआई अमी अभि त्यस्तो पो हो। दिदीको ऊ निस्क्यो बोके, सेतो बोके निस्क्यो है त्यहाँ, त्यसले निकाल्यो है बाख्रा। अँ कहाँ किन जाने? लोटिन्न र जाने? बोकेले हान्दैन? अहिले हान्छु, निस्क्यो त्यो उहाँ पर। नडौड्यौ लोटिन्छ, सुस्तो सुस्तो जाऊ। बाई। हस् आयो बाख्रा, हान्ला बाख्राले लोटाला। त्यहाँ कटा कटा एकछिन भाइलाई अगाडि आन्डे अरे क्या। बाख्रा पनि आयो हाम्रो, अब घरतिर लग्ने हो। बनमारा खाइरह पारी बाख्रा नचरेर उभिरहने हेर न, खासै अगाएकै छैन पेट। अहिले यहाँ आएर बनमारा खाइरह, पारी गएर खर खाने होइन र, बनमारा खाएर न। बाबु यता हेर न,
बाबु किन बाख्रा लान्दै?
कपडा किन रुझाएको? कपडा किन रुझाएको?
लुटेको जस्तो यो। नहान्दै।
घर जाने आतुर भए त बाख्राहरूलाई। बिहान पानी परेको थियो होला फुगाउने बेला। र आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो त? राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र फेरि पनि अर्को भिडियो लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि बाई बाई।